दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपालको एकजना व्यक्ति जसले नेपालको लामो इतिहासको अनुभव गर्नुभएको छ र विभिन्न सङ्घर्ष पनि सामेल हुनुभएको छ र अहिले यो यात्रा गर्दै गर्दाखेरि पाको उमेरमा उहाँसँग हामी संवाद गर्नेछौँ। उहाँले राजनीतिक विश्लेषकको रूपमा संवाद गर्नेछौँ, तर उहाँले नेपालको धेरै कालखण्डलाई राम्रोसँग चिन्नु भएको छ र विभिन्न सिद्धान्तहरूलाई पनि उहाँले अपनाउनु भयो, विचारलाई अपनाउनु भयो। तर देश किन चाहिँ प्रगतिको बाटोमा लम्किन सकेन भन्ने प्रश्न आज उहाँलाई सोध्नेछौँ। कहाँनिर हामी चुक्यौँ त? वर्तमान यो राजनीतिलाई कसरी हेर्नु भएको छ उहाँले? आजको संवाद बौद्धिक व्यक्तित्व, देश बन्नुपर्छ भन्ने व्यक्तित्व, नेपाली जनताले मन पराएको व्यक्तित्व राजनीतिक विश्लेषक मोहन चापागाईसँग संवाद गर्नेछौँ। वास्तवमा देश किन विकास भएन त? कहाँनिर समस्या आयो त? यो देशले राजनीति किन पाएन र वर्तमान यो राजनीतिलाई उहाँले कसरी हेरिराख्नु भएको छ त? अब यो बहस गर्दै गर्दाखेरि अहिले फेरि कतै देश द्वन्द्वमा जाने हो कि भन्ने एक खालको चाहिँ संवाद हुन थालेको छ। भन्न खोजेको अराजकता, व्यवस्था परिवर्तनको बहस चलिरहेको छ, तर नेपाली जनतालाई विकास चाहिएको, सुशासन चाहिएको, आर्थिक क्रान्ति। फेरि पनि हामी पटक पटक चाहिँ आन्दोलन, सङ्घर्ष, व्यवस्था परिवर्तन किन, यो के को लागि त? अहिले राजनीतिको बारेमा फेरि उकालो, राजाको बारेमा फेरि बहस हुँदैछ र वर्तमान सत्ता राजनीतिहरूले काम गरेको कामलाई कसरी हेर्ने? प्रचण्ड फेरि गाउँ फर्किनु भएको छ, उहाँले बोल्नु भएको छ हामीले केही गल्ती गरे पनि अब हामी सुध्रिँदैछौँ भनेर पूर्वदेखि पश्चिम यात्रा गरिराख्नु भएको छ। उहाँहरूको कुरालाई विश्वास गर्ने कि नगर्ने र सत्तामा भएको नेपाली काङ्ग्रेस र एमालेको यो सत्ता समीकरणलाई कसरी बुझ्ने त? लगायतका अब देशको निकास के हो? के राजतन्त्र हो, राजा हो यो देशको निकास? किनकि जनतालाई त विकास चाहिएको, सुशासन चाहिएको, आर्थिक क्रान्ति चाहिएको। फेरि किन चाहिँ हामी संवाद गर्दैछौँ त? पटक पटक संविधान फेरेका छौँ तर निकास किन पाएन? व्यवस्था फेर्यौँ, कैयौँ नेपालीले ज्यान गुमाएका छन् तर विकास र प्रगति किन पाएन त नेपालले? यो पाटोमा संवाद गर्छौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका थिए अर्थात् नेपाली राजनीतिका पाको व्यक्तित्व, बौद्धिक व्यक्तित्व मोहन चापागाईले जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। अब संवाद जोडौँ। वर्तमान राजनीति तपाईँले नजिकबाट हेरिराख्नु भएको छ। यो पाको उमेर भए पनि 80को दशक, 80 वर्ष पार गरे पनि तपाईँले नेपाली राजनीतिलाई राम्रोसँग चाहिँ हेरेर चाहिँ तपाईँले संवाद र यो प्रस्ट्याउनु पनि हुन्छ। वर्तमान ठ्याक्कै यो राजनीति ठ्याक्कै कहाँनिर छ? तपाईँले यो व्याख्या गर्दाखेरि, हेर्दाखेरि, सुन्दाखेरि यो राजनीति हो कि होइन तपाईँले बुझ्या के बुझ्ने आम जनताले?
नेपालको राजनीति राज्य यो लोकतान्त्रिक व्यवस्थाको खोजी गर्दा गर्दै अल्मलियो र राजनीति अगाडि बढेन। यो सबैभन्दा ठुलो गल्ती कतिखेर भयो भन्नुहुन्छ भने 7 सालमा को जुन दिल्ली सम्झौता बनियो त्यो ब्रिटिस मुक्त भारतमा बसेर भयो। मैले भारत भनेर भन्दिनँ, ब्रिटिस मुक्त इन्डिया। किनभने पृथ्वीनारायण शाहले यहाँ सानातिना चाहिँ 2200 2400 राज्यहरू एकीकृत गरेर नेपालको विकास नेपाल राज्यको रूपमा विकसित भयो। इन्डियामा ब्रिटिस आएर गरिदियो त्यो सानातिना राजा राजारूटेलाई। भनेपछि यो अब हामीले के गर्यौँ भने राणा शासन फ्याँक्न भनेर ब्रिटिस हुकुमतमा को अधीनमा रहेको इन्डियामा बसेर सुरु गऱ्यौँ। हेर्नुहोस्, यहीँनिर गल्ती भयो। तपाईँले हेर्नुहोला, वैदेशिक हस्तक्षेप भएको मुलुकमा कहीँ पनि राजनीति स्थायित्व प्राप्त भएको छैन, जनताले स्वीकार गर्दैन। बङ्गलादेश हेर्नुहोस्, 47मा जब 1947मा 14 अगस्तको दिन ब्रिटिस हुकुमतले त्यो विशाल इन्डियालाई पाकिस्तान बनाइदियो। उसले बाँड्यो नि त। अनि बाँडेर के गरिदियो भन्दा एउटा चाहिँ नि पूर्वी पाकिस्तान बनायो, त्यो जहाजमै जानुपर्ने, एउटालाई पश्चिम पाकिस्तान। अब 1971मा आएर
बङ्गलादेशमा
यो बङ्गलादेश बनाइयो फेरि मुजिबुर रहमानको नेतृत्वमा। त्यो पनि कसले गरिदियो भन्दाखेरि इन्डियाको सैनिक हस्तक्षेपबाट भयो। अब त्यहाँ बङ्गलादेशमा विकास गर्ने क्रम आउँछ तर सरकार स्थिर हुँदैन।
त्यहाँ पनि अहिले पनि बदलियो। त्यहाँको चाहिँ बहालवाला प्रधानमन्त्री कतातिर जानुभइरहेछ, उहाँलाई बस्न दिन्छौँ कि दिँदैन भन्छ अर्काले। भनेपछि हाम्रो देशको राजनीति जहिले पनि प्रभावित भयो विदेशीबाट। विदेशीबाट प्रभावित भएको राजनीतिलाई राजनीति मान्न मिल्दैन। अब तपाईँले अघि कुरा गर्दाखेरि हजुर,
त्यसो राज्य विरुद्धको नीति भन्ने त, राज्य विरुद्धको नीति भन्ने।
यो राज्य विरुद्धको नीति हो। किन भन्नुहुन्छ भने हाम्रो देशको वस्तुस्थिति के हो भन्नुहुन्छ भने जुन इतिहास छ यो सानोतिना, मैले अघि पनि तपाईँलाई भन्ने, राजा रजौटा सानोतिना जो 2200 2400 राज्य हो त पृथ्वीनारायण शाहले एकीकृत गरेको हो। बहादुर शाहको पालामा, उहाँको भाइको पालामा टिस्टा काँडा कहाँ कहाँ पुगो विस्तार भयो भनिन्छ नि त, देहरादुनहरू दार्जिलिङहरू सबै थियो भनिन्थ्यो। त्यो भनिन्थ्यो भन्नेमा पुग्यो पुगिएन, छ भन्नेमा त हामी पुग्यौँ। यसको मतलब के हो त भन्दा राजनीतिक 7 साल पछिको राजनीतिको परिवर्तनको पछि हामी कमजोर भयौँ, राज्यको अस्तित्वमा हामी कमजोर भयौँ। हामीले चाहिँ त्यो जसरी पाकिस्तान मागे मुस्लिमहरूले, त्यसै गरी मैले त सुनेअनुसार नेपाललाई त केही फिर्ता चाहिएको छ भनेर पनि ब्रिटिसले भनेको थियो अरे। तर त्यतिखेर त कोही पनि राजनेता रहेनछ, माग्न सकेनन्। जम्मा नयाँ मुलुक मागे, जम्मा दुईवटा त्यो बाँके बर्दिया त्यो जो भन्छ नयाँ नयाँ भन्छ त्यसलाई, उनीहरूले सुगौली सन्धि खारिज भनेर चाहिँ गरिदिनुहोस् हाम्रो चाहिँ नि पुरा राज्य भन्ने कुरा त हुन्थ्यो। भनेपछि यो नेपालको दुर्दशै के भयो भने राजनेतै छैन। तपाईँहरूले त्यो पत्र यो सञ्चार माध्यमकाले भन्नुहुन्छ, नेता भन्नुहुन्छ, नेपालमा नेतृत्व, राजनीतिक नेतृत्व गर्ने एउटा पनि नेता जन्मेकै छैन रहेछ।
त्यसो भए वर्तमानमा तपाईँलाई मैले प्रश्न गरेँ भने होइन, तपाईँ शेरबहादुर समकालीन, तपाईँभन्दा पछाडिको चाहिँ केपी शर्मा ओली लगायत प्रचण्ड पछाडिको होलान्, धेरै पछाडिको होलान् मेरो विचारले। उहाँले गरेको चाहिँ ठ्याक्कै यो के हो त? त्यसो भए राजनीति होइन। अहिले प्रचण्ड चाहिँ
यो राजनीति भएको भएदेखि तपाईँलाई म होइन, त्यो त उहाँले आफ्नो पद र सुविधाको निम्ति भेट्नुहुन्छ होला।
जनतासँग भेट्दैछन्, प्रचण्डजीले चाहिँ अहिले संवाद गर्दै गर्दाखेरि त्यसो जनतालाई भेटाउँदै हुनुहुन्छ उहाँले, जनतालाई भेटाएर आफू चाहिँ स्वार्थ खोज्दै हुनुहुन्छ।
हो, किन भन्नुहुन्छ भने सुन्नुहोस्, जुन बेलामा त्यो जनयुद्ध भनेर उहाँले सुरु गर्नुभयो शेरबहादुरजी प्रधानमन्त्री भएको बेलामा, इतिहास हेर्नुहोस्, त्यो उहाँहरूले एउटा ज्ञापन पत्र दिनुभयो, मागपत्र राख्नुभयो, उहाँहरू चुनावमा भाग लिइरहनु भएको थियो 48 पछि संविधान स्वीकार गरेर जनमोर्चाको नाममा। भयो के भनेदेखि उहाँहरूलाई एमाले भन्ने जो पार्टी बनेको थियो, मार्क्सवादी र माले पार्टी, झापाबाट सुरु भएको पार्टी, उनीहरूले त्यो सिट भन्छन् नि त्यो नदिने भए, उनीहरूले धेरै मागे। त्यहाँनिर सुन, त्यो मागपत्र किन आएको छ भनेर भनुन्, हाम्रो बाबुरामजीहरूले भने यिनीहरूले प्रचण्डहरूले किन भनुन्, त्यतिखेर त मोहन वैद्यजी पनि हुनुहुन्छ त्यसको नेतृत्वमा। एमाले तिमीहरू केही पनि छैनौ, आँखामा चाहिँ यसो देख्दाखेरि दुईजना छैनौ, किन दिने तिमीहरूलाई भनिदियो। किन पहिलो चुनावमा उसले 67 सिट जितेको छ एमाले। भनेपछि त्यो कम्युनिस्ट सिद्धान्तलाई हेरेर गरियो भने त मार्क्स एउटा गुरु हुन्, जस्तो शिवजी हुनुहुन्छ, शिव मान्ने म छु, जहाँका पनि लिङ्ग उही हुँदैन र त शिवजीलाई चाहिँ नमान्ने, यहाँको चाहिँ मान्छु उहाँको मान्दिनँ भन्न त पाइँदैन। उहाँहरू कम्युनिस्ट सिद्धान्त राष्ट्रको लागि गर्नुभएको भएदेखि त त्यतिखेर दुई चार सिट बाँड्ने कुरै पनि थिएन, एउटै पार्टी बनाइहाल्नुहुन्थ्यो नि।
त्यसो भए प्रश्न पार्दैन होला, मैले फेरि वर्तमानमै तपाईँलाई प्रश्न गरेँ। प्रचण्डजी पूर्वदेखि पश्चिमतिर लाग्नु भएको छ, अहिले यात्रा गरिराख्नु भएको छ, यो त्यसो भए झुटको खेती उहाँले गरिरहेको, यो भरमको खेती उहाँले भन्नुभएको छ हामी अब सच्यौँ है, अब चाहिँ नि।
झुटो छुट तपाईँ उहाँले हेर्नुहोस्, जुन बेलामा जनयुद्धको प्रक्रिया सुरु गर्नुभयो, हामीहरू अब जङ्गल जान्छौँ कता जान्छौँ भनेर त्यो के अरे फागुन 1 गते कहिले हो त्यहाँ, त्यतिखेर यो त एउटा प्रक्रिया हो। म कुन सिद्धान्तको मान्छे भने म मात्रै जान्ने बुझ्ने भन्दिनँ, प्रक्रिया छ जीवनमा। यो ब्रह्माण्ड सृष्टिको प्रक्रियामा एक एकवटा प्रक्रिया आउँछ, तर त्यसलाई डेस्टिनेसन भन्छु अङ्ग्रेजीमा, गन्तव्यमा पुर्याउनु पर्छ। उहाँहरूले गन्तव्यमा पुर्याउनु भएको भएन। कति लडाकु मारियो, नेपाली राष्ट्रिकहरू मारिनुभयो, कति अब आफै भन्नुहुन्छ संसारको इतिहासमा मैले यो सुनेको छैन, तपाईँहरूकै जस्ता सञ्चार माध्यममा मैले सुने 5000को जिम्मा लिन्छु मारिदिएको हो भन्नु, खै त्यस्तो राजनेता हुन्छ? अर्को कुरा के हो भने म पनि त्यो कम्युनिस्ट गलत विचारधारा रहेछ, गलत बिउ छरे भनेर हिजै फेसबुकमा लेखेँ। किनभने कहिले कहिले त जानिँदैन नि, मैले दुईवटा फोटो हालिरहेछु, एउटा कालो झ्याप्प दाढी भएको, त्यो बेला उमेर जोस थियो, के के न गरिएला भन्नु त छरियो। पछि त बिउ रोप्दा त गलत रोपेर त ठिना निक्ल्यो। भनेपछि कम्युनिस्ट सिद्धान्त गलत भनेर म सुध्रेँ। नाङ्गे जन्मेको मान्छे कपडा लाउनु थालेर सुध्रिनु पऱ्यो नि त। उहाँहरूले 7 सालको सम्झौता धोका हो, काङ्ग्रेसले गलत गर्यो भन्ने परम्पराबाट आउनुभयो। तर फेरि गएर ब्रिटिस हुकुमतबाट मुक्त भएको इन्डियामै गएर गर्नुभयो। अनि ठिक छ, कसलाई साक्षी राखेर गर्नुभयो तपाईँलाई म बताइदिउँ। गिरिजा प्रसाद कोइराला र उहाँ नै हो, अरू 7वटा पार्टी फार्टी माधव नेपालहरू यिनीहरूको कुरा छोड्नुहोस्, दुईटाले सम्झौता गरे। जब चाहिँ नै उनीहरूले सम्झौता गर्दा तत्कालीन राजालाई पनि सम्बोधन गरेको छ, 5वटा सहमति कायम गरेको छ, राजतन्त्र नमास्ने भनेर। सत्य कुरा हो, पालन त भएन। गिरिजा प्रसाद कोइराला जस्तो एकदम बलियो बाङ्गो भने चाहिँ सबै निर्णय गर्न सक्ने भन्नेवाले के भन्थ्यो भने यसो तपाईँहरू जस्ता मिडियाले सोद्धा बेबी किङ त चाहिन्छ, बरु नातिलाई राखौँ भने सक्नुभयो। भनेपछि संसारको इतिहासमा सिद्धान्तमा अडिग नहुने र सत्तामा बिक्री हुने र सत्ता सुविधासँग मोलमलाई गर्नेवाला राजनेता हुँदैन। प्रचण्डजी र गिरिजाजी मिल्नु भएको भए लु ठिक छ, झुक्क्याएरै भन्नु, जनतालाई भन्दै नभनी गणतन्त्रको घोषणा उहाँहरूले गर्नुभयो। र मान्यौँ सिस्टम हो, त्यसलाई राम्ररी चलाइदिएको त हुन्थ्यो नि त।
यो प्रश्नै उठ्दैन थिएन आज तपाईँलाई यो प्रश्न सोधे पनि सत्य हुँदैन थियो नि त।
अनि तपाईँलाई एउटा कुरो जोडिहाल्छु, प्रचण्डजीले गिरिजालाई राष्ट्रपति बनाइदिन्छु भनेर झुक्के हुनुभयो।
गिरिजाको चाहिँ नि पदलोभ त भनौँ, अर्थात् राष्ट्रपति नै लोभले, अनि प्रचण्डको 10 बजे जनयुद्ध चाहिँ आफू सत्तामा पुग्ने चाहिँ लोभले चाहिँ गरेका नाटक मात्र थिए, यो बाहेक केही पनि थिएन, सत्य थिएनन्।
यो होइन, हेर्नुहोस्, उहाँबाट ठुलो गल्ती के भइरहेछ भन्नुहुन्छ भने के प्रक्रियाले हो यहाँको राजतन्त्र र ब्रिटिस मुक्त इन्डियाको सरकारसँग मेल भएन। यहाँको राजतन्त्र नफ्याँकिकन ब्रिटिस मुक्त इन्डिया भन्छु म, ब्रिटिसबाट स्वतन्त्र भएको राजतन्त्र फ्याँक्न आवश्यकता थियो। यहाँका हाम्रो नेपाली युवाहरूलाई यतातिर भ्रममा, शोषण रहित समाजको भ्रममा उहाँहरूले राजतन्त्रको खिलाफ ब्रिटिस मुक्त इन्डियाको इसारामा राजतन्त्र फ्याँक्नुभयो। भनेपछि उहाँ राष्ट्रवादी होइन, प्रचण्डजी राष्ट्रवादी होइन। किनभने मैले पहिले त्यही आन्दोलनलाई के प्रक्रियामा टुङ्ग्याइदिएको भएदेखि म उहाँलाई राष्ट्रवादी भन्थेँ। अलपत्र पारेर कुनै कुनै लडाकुलाई नालायक बनाएको छ, कसैलाई चाहिँ नि त्यो बेलाको शाही सेना अहिलेको नेपाली सेनामा प्रवेश गराउनु भयो। अहिले उहाँको पार्टी यदि राजनेता हुनुभएको भएदेखि उहाँको पार्टी कतिवटा टुक्रा भइसक्यो। कोही नेत्रबहादुर चन्द छन्, अर्को एकजना मै हुँ माओवादी केन्द्र भनेर हिँडेको छ, मोहन वैद्यको त क्रान्तिकारी पार्टी भइरहेछ।
मोहन वैद्य
भनेपछि यस्तो टुक्रा कहीँ हुन्छ? राजनेताले कन्ट्रोल गर्दैन। संसारको इतिहास पढ्नु पऱ्यो नि त। म राष्ट्रवादी हो भने उहाँ प्रधानमन्त्री हुनु नै हुने थिएन। र प्रधानमन्त्री पहिलो प्रधानमन्त्री हुनुभयो, उहाँले एकैचोटि नेपाली सेनाको परम्परै नबुझिकन सेना चलाउनु भयो।
त्यसो भए प्रचण्डको कुरा सिद्ध्याउँ यहीँबाट। त्यसो भए प्रचण्ड जे गरिरहेछ नि यो गलत गरिरहेछन्, अहिले पनि जनतालाई भ्रममा पार्ने मात्रै काम हो पूर्व पश्चिम उहाँको टिमले, उहाँको पार्टीले।
हेर्नुहोस्, म एउटा खगेन्द्रजी, म दार्शनिक मान्छे हुँ, म विचार हुँ, म जनताले बुझ्ने हो भने नेपालमा एउटा पनि राजनेता छैन।
जनताले त बुझ्नु पऱ्यो नि भन्नु खोज्छ, जनताले त बुझ्नु पऱ्यो नि।
जनताले मतदान नगरे हुन्छ, एकपल्ट बरु स्वाभाविक विद्रोह होस्। किनभने यी सबै चाहिँ जुन हो आफ्नो स्वार्थ परिपूर्तिका हुन्। हिजो पञ्चायतकालमा राजाहरूको स्विजरल्यान्ड ब्याङ्कमा पैसा छ भनेर कराउने यिनै हुन्। अहिले तपाईँहरूको मिडियाले यति अरब र यति खरब भनेर लेखेको छ, छैन म जान्दिनँ।
थोरै विगततिर तपाईँलाई मैले जोडेँ हिजो,
भनेपछि उहाँहरू पनि के सङ्कल्प गर्नुहुन्छ?
तपाईँले विद्रोह भन्नुभयो, थोरै जोडेँ यसमा।
एउटा नेताले आफ्नो एउटा सरलतालाई कहिले परिवर्तन गर्दैन। हाम्रो यहाँको जुन राजनीतिक सङ्गठनका प्रमुख छन्, दिनमा 10वटा कोट फेरेका हुन्छन्, 10वटा टाई फेरेका हुन्छन्।
कहिले रातो यता झुन्ड्या हुँदैन। राजनेता भनेको सरल सरल हुनुपर्छ, कुराको ठेगान हुनुपर्छ।
तपाईँले फेरि जोड्नुभयो विद्रोह गर्नुपर्छ, म थोरै कोट्याउँछु। तपाईँ कुनै समय आफै चाहिँ नि वामपन्थी हुनुहुन्थ्यो, हुँदा त अहिले चाहिँ नि यो वामपन्थी काम छैन, तपाईँ अहिले चाहिँ परिवर्तित हुनुभएको छ। कैयौँ 10 वर्ष जनयुद्धमा चाहिँ नि लडेका नेताहरू भनौँ, लडाकु पनि भनौँ, त्यसपछि नेता भएर चाहिँ आउनुभयो। यही संवादमा चाहिँ नि होइन यो देशको लागि त राजै ठिक रहेछ भन्ने पनि संवादमा चाहिँ जोडिए, संवाद गरे भनेपछि जनताले कसरी पहिचान गर्ने? तपाईँहरू आफ्नै सिद्धान्त तपाईँहरू अडिग छैन हुनुहुन्न भने को नेतालाई कसरी विश्वास गर्ने त आम जनताले भने यहाँ त समस्या पो आयो त भने कोही हरेक क्रान्तिमा चाहिँ नयाँ नयाँ मान्छे उत्पादन हुन्छ, नयाँ नयाँ मान्छेहरू पनि आउँछन्, तर पछि भेष परिवर्तन गर्छ।
हेर्नुहोस्, नेपाली जनताको र नेपाली परम्पराको सबैभन्दा कमजोरी मैले के भने 1939-40मा अहिलेका यी वरिष्ठ मानिएका सरकार, यी सरकार पनि चलाइसकेका प्रधानमन्त्रीहरू पनि भइसकेका साथै एउटा उच्चासन भन्छु, मञ्च पनि अङ्ग्रेजी प्रयोग हो, उच्चासन भनेको माथि बसेर मैले मार्क्सवाद होइन नेपालवाद हो, माओ सेतुङ कम्युनिस्ट होइनन्, चिनमा उनले नयाँ जनवाद ल्याए, मार्क्सवादको खिलाफ ल्याए भनेर बोलेँ, लेखेँ, दुई चारवटा किताबै लेखेको छु।
तपाईँ यति बौद्धिक हुनुहुन्छ, मैले थोरै जोडेँ, म यति जोडेँ,
होइन, तर नेपाली जनताको यस्तो संस्कार छ कि यो परिवर्तन जबसम्म यो संस्कार परिवर्तन हुँदैन, मैले यसलाई के बनाएको छु, कहाँबाट झर्ला र के खाउँला।
तर तपाईँ पनि त बिचमा भ्रमित हुनुभयो नि त।
मैले त म भ्रमित भएँ, सुधारेँ भनेर लेखिसकेँ, स्वीकार गरिसकेँ। पुष्पलालजीको पार्टीमा म हजुर
तपाईँलाई मैले सोधेँ, माओ सेतुङभन्दा कुनै पनि नेताभन्दा, विश्वको नेताभन्दा पृथ्वीनारायण शाहको चाहिँ दिव्य उपदेश कमजोर थिए कहीँनिर कहीँनिर असफल थिए,
फेरि त्यही त भन्दैछु, यो नेपाल भनेको पृथ्वीनारायण शाहलाई अलग गरेर नेपालको अस्तित्व रहँदैन।
त्यो गरियो भनौँ नि त। त्यसो भए
फेरि त्यो त गलत भयो। जस्तो चाहिँ नि चिनमै पनि ग्याङ अफ फोर भन्ने निक्ल्यो, सांस्कृतिक क्रान्ति भनेर सारा त्यहाँका मूर्तिहरू तोडिए, के गरिए, पछि फेरि वापस ल्याउनु पऱ्यो परेन। अब हाम्रो प्रचण्डजीहरूको नेतृत्वमा के भयो, यहाँ तोडताड भयो। अब गुठी मासे म दिङ्दा भोजपुरमा जन्मेको, त्यहाँ पाठशाला थियो खडानन्द।
यो विषयमा त ट्रम्पले भनिसक्यो त, ट्रम्प र चाहिँ नि अन्य चाहिँ त्यहाँका चाहिँ नेताहरूले भनिसक्नुभयो कि एलन मस्क लगायतले चाहिँ भनिसक्नुभयो नेपालमा चाहिँ नि कैयौँ लगानी चाहिँ अमेरिकाबाट भएको रहेछ, जो चाहिँ नि धर्मान्तरण भनौँ अर्थात् चाहिँ नि नास्तिकता फैलाउनको लागि त भनिसक्यो त, व्याख्या गरिदियो त, प्रश्नै पारिदियो त।
होइन, उहाँहरूले आफ्नो कुनै पनि राष्ट्रको राजनेताले आफ्नो हितमा बोल्छ, उनीहरूले बाइबल छोएरै शपथ ग्रहण गर्छन्। धर्मनिरपेक्षता के छ भन्ने शब्दको प्रयोगै गर्दैनन्। हाम्रो नेपालमा हिन्दू राष्ट्र नेपाल भनेको थियो, तर चाहिँ नि पहिचान हटाएर धर्मनिरपेक्ष शब्द जोडियो। धार्मिक स्वतन्त्रता लेख्दै पनि त हुन्थ्यो नि। सुशील कोइरालासँग मेरो यही कुरा हो, म उहाँसँग सँगै हिँडेको थिएँ। अर्को यो इतिहास पढ्नु पर्थ्यो कि जब त्यो 62-63 को आन्दोलनपछि हुँदै विकसित गएर 7वटा प्रदेश बनाइयो। यो एकदम ठुलो गलत हो। यही प्रदेश टुक्रिएर मोहन चापागाईको विश्लेषण छ, यी कालान्तरमा गएर कहीँ यस्तो नहोस् कि सगरमाथा र जनकपुर जानकी मन्दिर र कपिलवस्तु कतातिर पुगोस्, किनभने जबरजस्ती बनाइएको सङ्घ संसारमा सफल भएको छैन। आज रुसमा जबरजस्ती द्वितीय विश्वयुद्धपछि बनाइयो, युक्रेन र रुसको युद्ध भएको छ छैन? सबै जुन रुसका मातहतका चाहिँ देशहरू थिए, त्यो हङ्गरी फङ्गरी यिनीहरू सबै अहिले अलग भयो भएन। भनेपछि जबरजस्ती गरेको यो इतिहास पढ्दा पढ्दै प्रचण्डजी, हाम्रो खड्गवलीजी, माधवजीहरूले गर्नुहुन्छ नेपाललाई भनेपछि यिनीहरूको स्वार्थ हो, कसरी पद पाइन्छ? ल तपाईँ नै भन्नुहोस्, तपाईँको चाहिँ कुनै दिन माधव नेपालजी र खड्गवलीको कुन विचारधाराले र कुन देशको हितमा, जनताको हितमा पार्टी फुटाउनु भयो? ल सिद्धान्त के त
उहाँहरूको सिद्धान्तै भइदिएको भए त आज देश विकास भइसक्यो हुन्थ्यो होला नि त। उहाँहरू सिद्धान्तमा अडिग हुनुहुन्छ र उहाँहरूले चाहिँ जे सिद्धान्त उत्पादन गर्नुभएको छ त्यसमा चाहिँ अडिग भएको प्रतिबद्ध भइदिएको भए त यो देशले दुःखै पाउँदैन थियो होला नि त।
हो? त्यही भएर राजनेता जन्मेन। यो झर्लावादी सिद्धान्त कहाँबाट फल्ला? अब तपाईँलाई म भनिदिउँ, अस्ति दुई चारजना मैसँग सम्बन्धित हुने मित्र हुनु त धेरै गाह्रो छ, यसो बोलचालका साथीहरू हुनुहुन्छ हो कि, कुम्भ मेला जाने भन्नुभयो। कुम्भ नहुन इन्डियामा, नेपालमा कतिवटा सङ्गम छन्, हिमालयको स्वच्छ पानी आएको चाहिँ देवघाट छैन, कर्णालीको सङ्गम छैन, कोशीको सङ्गम चतरा छैन, त्यहाँ नुहाउँदा हुँदैन। कुन चाहिँ यहाँ स्वर्ग गएर नर्क गएर आएको देखाएको छ यहाँ? मेरी आमा मर्नुभयो, मलाई हेर्न मन लाग्छ, एक वर्षको उठ्यो कि 1.5 वर्ष कहिले आउँदो रहेछ।
कैलाशबाट आउने पानी पनि त नेपालमा आउँछ नि, कैलाशबाट आउँछ।
अनि
त्यसै गरी चाहिँ नि
फेरि सबै यही हो, तर भ्रम यसरी फैलाइदिएको छ। अब के भइदियो भने कति अरबौँ खरबौँ रुपियाँको धार्मिक पर्यटनबाट कमाइ।
विष्णु नदी यहीँ छ भनौँ, कालीगण्डकी यतै छ, सबै कुरा यतै छ नि त।
अनि हौ यो कुरा मैले देवघाटमा
शिवको शिर यतै छ, पशुपतिनाथ यतै छ, डोलेश्वर धाम यतै छ।
हौ सबै जलेश्वर, तौलेश्वर, डोलेश्वर, गलेश्वर, महेन्द्रेश्वर सबै यहीँ छन्। तर अब हामी कहाँ खोज्न जान्छौँ? 12 ज्योतिर्लिङ्ग भनेर इन्डिया जान्छौँ।
तपाईँले कुरा जोडिहाल्नु, भारतका चाहिँ नि आदित्य योगीनाथले पनि यो कुरा भन्नुभएको छ कि नेपालमा चाहिँ धार्मिक विकासको सम्भावना छ, कहीँ जानु पर्दैन तपाईँहरूलाई, भारतकै थुप्रै चाहिँ नि पर्यटकहरू आउन सक्छन्, धर्मावलम्बीहरू आउन सक्छन् भने, तर हामीले त काम गरेनौँ नि त।
हेर्नुहोस्, म त्यो बद्री भन्ने पनि गएको छु, बद्रीनाथ, म पुष्कर भन्ने पनि गएको छु, म धेरै नै इन्डियाका क्षेत्रहरूमा नै गएको छु। त्यो सङ्गम भन्नेमा त त्यो यो माघको एक महिना पुरा कल्पवास भनेर नखाइबसिन्छ। अहिले यही सब खोज गर्दा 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 मैले के पाएँ भने नेपाल जस्तो पवित्र भूमि र तपोभूमिमा बस्ने नेपालीले अन्यत्र धर्म खोज्न जान्छ भने यो चाहिँ नि धर्मको ठाउँमा त्यो पुण्य चाहिँ कमाउँदैन हो कि अब के कमाउँदैन हो।
यो त भन्नै पर्दैन नि।
यो संस्कारबाट परमुक्त नभइकन नेपालमा परिवर्तन हुँदैन। अर्को तपाईँलाई मैले बताइदिउँ,
यो पाटोमा तपाईँलाई म पछि लान्छु, पहिला चाहिँ यतिकै टुङ्गिहाल्नु। त्यसो भए यो वर्तमान जुन सरकारले चाहिँ विकासको बाधक भनेको चाहिँ संविधान संशोधन हो, अध्यादेश हो भने चाहिँ जुन बहस गरिराख्नु भएको छ, हुँदाहुँदै चाहिँ नि कसरी बहुमत पुर्याउने भन्ने चाहिँ रटानमा चाहिँ उहाँले चाहिँ यो दल समितिको अध्यादेश पनि विधेयक पनि ल्याउने भन्ने बहस चलाइराख्नु भएको छ। त्यसो भए बाधक यही हो कि भन्ने चाहिँ तपाईँलाई मैले सोधेन, होइन? त्यो तपाईँले सोध्ने प्रश्न हो कि होइन, तपाईँलाई मैले सोधिहालेँ, यो हो कि होइन आम जनतालाई प्रश्न पारिदिनु होला।
होइन, म वर्तमान संविधानको जुन प्रारम्भिक स्वरूप आयो छल कपटबाट आयो, त्यस अर्थले मैले यसलाई स्वीकार पनि गर्दिनँ। म सक्रिय राजनीतिमा त्यो छैन, म दार्शनिक भन्छु आफूलाई, विचार दिन्छु। वैचारिक हिसाबले अहिलेको नेपाली काङ्ग्रेसको सिद्धान्तहीन सङ्गठन र एमालेको सिद्धान्तहीन सङ्गठनको प्रमुखहरू मिलेर सरकार बनाएका छन्। हेर्नुहोस्, हो यो जनताको निम्ति हुँदैन।
त्यो त यिनीहरूको नाटक हो कि स्वार्थ हो कि या चाहिँ सत्यता हो यो?
विधेयक पास गर्ने नपाने भन्दा भर्खरै पनि तपाईँहरूको न्युजमा हेरेँ, सङ्ख्या पुगेन अरे, राष्ट्रिय सभामा पुगेन अरे पनि भन्ने त्यहाँ देखाएको थिएँ। राष्ट्रिय सभाको काम छैन पनि भन्ने पनि बहस मैले सुने। यो हुँदै हुँदैन। मैले चाहिँ 40 सालदेखि भनेको छु, जबसम्म राजनीतिक सिस्टम स्थिरमा आउँदैन तबसम्म परिवर्तनको कुनै फल जनताले पनि पाउँदैन, राष्ट्र संरक्षित पनि हुँदैन। यो गल्ती 7 सालमा भयो। मोहन शमशेर प्रधानमन्त्री हुनुभयो, विश्वेश्वरलाई पछि प्रधानमन्त्री बनाउने भनेर आश्वासन दियो ब्रिटिस मुक्त इन्डियाको मान्छेले। हेर्नुहोस् है, अर्को 8 सालमा मातृका उनका सौतिनी आमाका छोरालाई बनाइयो, जबकि उहाँ काङ्ग्रेसबाट निष्कासित हुनुहुन्थ्यो। मातृका प्रसाद कोइरालाको बहुमत नभएर विश्वेश्वरको बहुमत भएर इतिहास त यही बिग्रिगयो। अब अहिले सत्ता पक्षको प्रतिपक्षको हाम्रो यो नेपालको वर्तमान सरकारमा किन दुईटाको मिलेर त बहुमत त्यसै छ, दुईटै ठुला पार्टी, एउटाले अर्कालाई छुनै हुँदैन। म जुन बेलामा कम्युनिस्ट भनिन्थेँ नि पुष्पलाल वाला, तपाईँहरूले वामपन्थी भन्नुहुन्छ, वामपन्थी भन्ने त कम्युनिस्ट मरिए होइन हुँदैन। म कम्युनिस्ट थिएँ, वामपन्थी भन्ने कुरा अलग हो। पुष्पलाललाई मान्थेँ, अछुत मानिन्थे। पुष्पलाललाई काङ्ग्रेसको पुच्छर भनेर यिनीहरूले प्रचण्ड खड्ग बलियतीहरूले भन्नुभयो। अहिले कोसँग पुच्छर हुनुभयो रहेछ? त्यसैले नेपालमा राजनीति भएको छैन,
अब त्यसो भए अर्को पाटोमा लग्यो तपाईँले वर्तमान यो राजनीति निकास दिन त दिँदैन तपाईँले भनिसक्नुभयो, तपाईँले सङ्घर्षको कुरा गर्नुभयो, फेरि पनि नेपाली जनताले सङ्घर्ष गर्नुपर्छ भन्नुभयो।
सक्दैन सर, त हुँदैन हुने कुरो।
अब यो सङ्घर्ष हेर्ने हो भने हामी कति पटक पुग्छौँ तपाईँले नै प्रश्न पार्नु होला। यो 80को दशकमा आइपुग्दा फेरि सङ्घर्षको बहस हुँदैछ र यता कता चाहिँ राजाले पनि चाहिँ यो प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा बोलिदिएपछि फेरि चाहिँ यो बहस अलि बढेको छ। अब त्यो एउटा पक्ष होला, अर्को पक्षले चाहिँ अर्को संवाद गरिरहेका छन्। ठ्याक्कै तपाईँले भने जस्तै जनता आक्रान्त भएका छन्, एक खालको चाहिँ नि आन्दोलन गर्नुपर्छ भन्ने उसमा पुगेका छन्। हेर्दाखेरि त्यसो भए अहिले ठ्याक्कै यो राजनीतिक निकास के हो? त्यसो भए ठ्याक्कै निकास कहाँबाट आउँछ?
राजनीति निकासै छैन। खिचडीमा तपाईँ पाइसक्नुहुन्छ, खिचडीमा हालेको दाल चामल छुट्याउँछु भनेर हुन्छ। राजनीति सैद्धान्तिक खिचडी भइसक्यो नि स्वार्थमा, कुन चाहिँ कसरी मिठो हुन्छ भनेर खानेको कुरातिर लागिसके नेपाली।
त्यसो यो राजा बोक्ने पनि नेताहरू चाहिँ दलहरू यिनीहरू पनि स्वार्थी हुन्।
आउँदैन, स्वार्थ हो। किन भन्नुहुन्छ भने तपाईँलाई म बताइदिउँ, म पृथ्वीनारायण शाहको परम्पराको राजतन्त्र नेपालको निम्ति शान्तिपूर्ण सङ्क्रमणको लागि आवश्यक छ, अहिले पनि भन्छु। तर जुन तरिका अपनाइएको छ त्यो गलत हो,
त्यसो भए गणतन्त्रको भारी बोक्ने पनि स्वार्थमा डुबेका छन्, राजाको नाम जोड्ने पार्टीहरू नेताहरू पनि जो जो छन् ती पनि सबै स्वार्थमा जोडिरहेछन्।
स्वार्थ हो। राजा यहाँ यी नै गलत हो। मैले त ज्ञानेन्द्र सरकारसँग त्यो दर्शन भेट भन्दो रहेछ भन्दै भनेको छु, राजा आऊ देश बचाऊ होइन, जनता आऊ देश बचाऊ, नेपालको इतिहास बचाऊ भन्नुपर्छ। अब राजा त मर्छ जान्छ, वीरेन्द्र राजा मर्नुभयो, वीरेन्द्रभन्दा पहिलेका महेन्द्र राजा मर्नुभयो, यो नारै गलत छ। कसरी झर्ला कि बा खुसी होला कि भनेर छेउछेउमा फोटो खिचाउन पाइन्छ नि। अब फोटो खिचाउँदा कत्रो नहुन्छ भनेर बाबा म
त्यसो दुईटा ग्रुपको लडाइँ हो, यसले कसैलाई फाइदा गर्दैन, जनतालाई फाइदा गर्दैन।
अब कतिवटा यहाँ चाहिँ नि राजा ल्याउँछौँ भन्ने के अरे ग्रुप छन्। केशर बहादुरजीको छ, अर्को एकजना दुर्गा परसाई भन्ने को हुनुहुन्छ, उहाँ एउटा व्यापार के के हुन्छ उहाँ पनि लाग्नु भएको छ, अरू पनि लागेका छन्।
एउटा त पार्टी चलाएर बसिरहेछ त, पार्टी खोलेर लाग्नु भएको छ।
हिजै मैले चाहिँ एकजना मेरो समर्थक भन्ने मेरो भाइ बहिनीले टेलिफोन गर्नुभयो, ल दाजु हजुर पनि राजतन्त्र चाहिन्छ भन्नुहुन्छ, तर यहाँ त राप्रपा र त्यो दुर्गा परसाईको त भिडन्त पो हुने भयो भनेपछि कुन खालको राजतन्त्र ल्याउँछन् भन्नुहोस् त? स्वार्थ। अर्को तपाईँलाई एउटा कुरा म
बढी बस्छ, थोरै प्रश्न पार्नु होला। अहिले राजतन्त्र भन्दा पनि राजा ल्याउने भन्ने बहस बढी चलिरहेको छ र कैयौँले के पनि भनेका छन् भने तिमीहरू पनि मिलौँ, हामी पनि मिलौँ, सँगै बसौँ, राजालाई पनि सँगै ल्याउने, यी नेताहरू पनि चाहिँ जोगेर बस्ने भन्ने खालको पनि संवाद छ।
हो त आफ्नो सासालो पनि आफ्नो सुरक्षाको निम्ति मिलाइयो, किनभने सुवर्णलाई सी क्लासमा पारेको थियो।
यसरी नेपाली जनतालाई फाइदा हुन्छ त?
यो सुवर्ण ठुलो नेता भनेर चाहिँ भन्छन्, महावीर शमशेरलाई ठुलो नेता भन्छन्। चन्द्र शमशेरले के गर्नुभयो भने तिमीहरू चाहिँ उत्तराधिकारी पाउँदैनौ है भनेर सी क्लासमा झारिदिनु भयो। उहाँले जनताको निम्ति राजनीति गरे होला सायद। मलाई हिजै पनि एकजनाले मेरा समर्थक भन्नेले के भन्नु, दाइले त चाहिँ सुवर्णलाई पनि गाली, मैले गाली गरेको होइन, उहाँले जनताको निम्ति प्रजातन्त्री काङ्ग्रेस खोल्नु भएको होइन महावीर र सुवर्ण शमशेरले त्यो बेला आफ्नो पदको सुरक्षाको निम्ति। भनेपछि या त के हो भने प्रचण्ड आउनुहुन्छ, हुँदा खड्गवाले त बरु त्यति नलोभी होलान् भन्ने सोचेको थियो, उहाँ पनि आफ्नो पदको निम्ति यता र उता गरिरहनु भएको छ। बाबा यो प्राइम मिनिस्टर कतिचोटि शेरबहादुरजी हुनुभयो, पद ठुलो हो कि देश ठुलो हो? गिरिजाभन्दा विश्वेश्वरकै नाम अगाडि आउँछ नि त।
यहाँ त कसैलाई पुगेको छैन। एकजना चाहिँ नि तपाईँले चिन्नुहुन्छ होला, 18-19 पटक त मन्त्री भइसक्नु भएको छ त,
हो त्यो तपाईँले भन्नुहुन्छ हो कि होइन?
किन पुग्दैन त्यो थाहा छैन, तपाईँले प्रश्न पार्नु होला।
तपाईँहरू जस्तै मिडियाले चाहिँ नि आज भनेको भर्खरै मैले पढेर आएको भीम रावल स्वतन्त्र पार्टीको नि केमा जानुभयो भनेर, हो कि होइन? गलत हो कि सही हो? भनेपछि त भीम रावल त बाबा क्रान्तिकारी भएर टियुदेखि गरेर आएर गरेको मान्छे, उहाँलाई किन पद चाहियो? मन्त्री सन्त्री बरु हुन्छ, मन्त्री सन्त्री भएको छैन। हुन त मलाई पनि छट्टु छ, अवसरवादी छ भने त लेख्छन्, कोही पहिले त लेख्थेँ, अहिले त अलिक कम भयो। भयो किन जाने? जस्तो म पनि जानु पऱ्यो नि कहीँ। भनेपछि यहाँ तपाईँले को चाहिँ ठेगानमा बसेको देख्नुहुन्छ? अब अहिले भर्खरै मैले तपाईँकै तल त्यहाँ न्युज हेरेको, काङ्ग्रेसको अधिवेशन हुँदैछ, अब चाहिँ नि अलिक दिन मात्रै बाँकी छ, 10 महिना मात्रै शेरबहादुरजीको बाँकी छ भनौँ। अब त्यहाँ सिद्धान्तको कुरो, देशको कुरो छैन काङ्ग्रेसको महाधिवेशनमा। बाबा पहिले चाहिँ नै विश्वेश्वरको पालामा सिद्धान्तको कुरो चाहिँ भएको छ। उहाँले अन्तिममा पनि राजा र मेरो घाँटी जोडिया छ भनेको छैन। राजतन्त्र नरहे देश रहँदैन भन्ने शब्द त विश्वेश्वरले भने ठिक होला नि, बेठिक होला नि। तर अहिले म कम्युनिस्टसँग कुनै हालतमा मिल्दिनँ, ती राष्ट्रवादी होइनन् भनेको। तर अहिले शेरबहादुरजी मिल्नु भएको छैन। अनि तपाईँहरूको जस्ता न्युजले वालाले भनेको आर्जुलाई कसरी एडजस्ट गरौँ, अङ्ग्रेजीमा एडजस्ट भन्छ नि त्यो, यसो मिलाउने भन्नेमा लाग्नु भएको छ।
समावेश, समायोजन, समावेश नेपालीमा चाहिँ नि त्यसलाई।
भनेपछि त उहाँहरू लक्ष्य के हो त? देशको लक्ष्य यो त जनताले नेपालमा बुझ्दैन। मैले प्रयत्न गरेँ, देशभरि घुमेँ, मलाई जहाँ त लाग्छ म नपुगेको जिल्ला छैन। त्यो काङ्ग्रेस, नेपाली काङ्ग्रेसको सङ्गठनको मलाई काङ्ग्रेस भयो भन्ने नि भएकै थिइनँ म। सिद्धान्त त काङ्ग्रेस चाहिँ म संवैधानिक राजतन्त्र रहोस्, संसदीय व्यवस्था विकसित होस् भनेर। तर उहाँहरू त पदवादी पदमा झगडा गर्ने भनेर पहिलो बहुमत भएको सरकार कसले गिराएको? गिरिजाको 74 र 36ले होइन। खड्गबलीको चाहिँ के अरे सरकार कसले गिराएको? त्यो जबरजस्ती विधेयक ल्याएर पार्टी फुटाएर माधवजीहरू अलग गरेर फुटाएको होइन।
त्यसो यो राजाले बोलेको कुरा तपाईँले कसरी सुन्नु बुझ्नु भएको छ? यो कुरालाई
राजाको रणनीति के छ,
तपाईँले बुझ्नुपर्ने हो नि त।
कार्यनीति के छ त उहाँले भन्नु पर्यो नि, मैले भनिसकेको छु।
उहाँले बोल्नु भएको छ, पछिल्लो समय बोल्नुभयो नि त,
फेरि उहाँ त जनताले सहयोग गर मलाई
राजा बनाइदियो।
बाबा, उहाँलाई राजा बनाउने होइन, उहाँ त नश्वर शरीर हो। पृथ्वीनारायण शाहको इतिहास यहाँ आवश्यक छ कि छैन? उहाँ पृथ्वीनारायण शाहको नाति पनाति जनाति भएर आउनुभएको। हामीले त बहस गर्ने नेपालमा राजतन्त्र आवश्यक छ कि छैन, हिन्दू राष्ट्र आवश्यकता छ कि छैन, यसको पहिचान के हो? 7 सालभन्दा पहिले गोर्खा बनिन्थ्यो, द्वितीय विश्व प्रथम विश्वयुद्धमा त होइन, द्वितीय विश्वयुद्धमा पनि गोर्खाली बहादुर भनिन्थ्यो। अहिले सबै चाहिँ के हो, कुल्लीको रूपमा हामी बाहिर जानु परेको छ, ठगको रूपमा बाहिर भइसक्यौँ। यो भुटाने काण्ड कोनी काण्ड त अहिले त उतो ट्रम्पैले पनि सबै नेपालमा त ठगै ठग सिकाइँदो रहेछ भने भन्ने तपाईँहरू जस्तै मिडियाले भनेको छैन भनेपछि।
त्यो त भनेकै हो नि, भनेकै छ त, नेपालमा धेरै ठगी भयो।
अनि अब राजा कस्तो हुनु पर्यो भने राजा महेन्द्रलाई मैले पनि गाली गरेँ, म भेट्न आऊ भन्दा पनि बनारस काशीमा म भेट्न गइनँ, तपाईँ दल छोडिदिनुहोस् भने। तर उहाँ मुसुक्क हाँस्नुभयो। सुन्नुहोस्, अमेरिका जस्तो शक्तिशाली राष्ट्रले जम्मा दुईटा राजालाई भेट दिएको छ त्यहाँको राष्ट्रपतिले, अरू हाम्रा यी पुछ्रेहरू यी अहिलेका हुनुहुन्छ नि कसैलाई पनि भेट दिँदैन। एउटा
भारतले त भेट्नु छोडेको, अरूले त किन कुरा गर्ने त?
भारत होइन इन्डिया भन्नुहोस्, किन भारतवर्षे जम्बुद्वीपे नेपाल राज्यान्तर्गते भनेर सङ्कल्प पर्थ्यो। मैले जान्दा नि भारत भन्ने साँच्चैको नेपाल हिमालय भूमि हो, त्यो ब्रिटिसले एकीकृत गरिएको इन्डिया हो। म त्यस्तो मान्दिनँ, त्यहाँ राजा रजौटा छन्। म काशीमा बस्थेँ, त्यहाँ चाहिँ त्रिभुवन नारायण सिंह राजा हुनुहुन्थ्यो, बनारसको राजा भन्थे। रामनगरमा दरबार छ, तपाईँ हर त्यो प्रान्तमा जानुहोस् त्यो इन्डियाको राजा रजौटा मात्रै छन्। त्यसलाई कसले मिलाइदियो?
ब्रिटिसले।
ब्रिटिसले व्यापार गर्न आएर व्यापारी पोलिसीमा मिलाइदिएको हो। अन्तिममा पनि लर्ड माउन्टबेटनलाई जनरल स्वीकार गरेको छ ब्रिटिस इन्डिया मुक्त इन्डियाले।
तपाईँले महेन्द्र कुरा गर्दै हुनुहुन्छ, महेन्द्र तपाईँलाई के भन्नुभयो?
हो, महेन्द्र राजालाई निक्सनले भेट दिए, वीरेन्द्रलाई त्यो रिगन भन्ने त्यो हिरोबाट आउनुभएको राष्ट्रपतिले भेट दिए। नेपालका कुनै अहिलेकाहरूलाई भेट दिन्छन्? जय जय भनेर चाहिँ नि एमसिसी कि कोनी के पास गरेर पहिले पास गरिदिउँ न भनेर आफ्नो राजनीतिक सङ्गठनमा पास गराए प्रचण्डजीहरूले। जुलुस पनि निकाली हिँडे थापाथली र कता कता कतातिर, पछि पास गरे।
अहिले खारिज गरिदियो,
अहिले फेरि भनेपछि तपाईँहरू हेर्नु, म अहिले पनि भन्छु विदेशी स्वार्थबाट उसले आफ्नो स्वार्थ हेर्छ, हामीले नेपालको स्वार्थ हेर्नु पर्यो।
हामीले त्यो बुझ्न सकेनौँ।
7 सालदेखि अहिलेसम्म हाम्रो स्वार्थमा राजनीति नै भएन। महेन्द्र राजाले 17 सालमा प्रयोग गर्नुभयो, त्यो 17 सालमा पञ्चायत ल्याएको भन्ने विश्लेषण गर्छन्, होइन 19 सालमा संविधान बनाएको छ। उहाँ देशभरि घुम्नु भएको छ, इन्डिया पनि पुरै घुम्नु भएको छ, विदेश पनि सबै घुमेपछि 19मा आएर पञ्चायत प्रणालीको सिस्टम ल्याइयो। तर कसरी ल्याउनु भयो? काङ्ग्रेस पार्टी फुटाएको छ, गोर्खा परिषद फुटाएको छ, अरू प्रजा परिषद यिनीहरू पनि फुटाएर ल्याएको छ। अब ज्ञानेन्द्र राजाकै कुरा गरौँ, उहाँले एकपल्ट शासन लिनुभयो, मैले पनि भेट पाएको छु, दसैँ भेट पाएको छु। उहाँले ल्याएर कसलाई प्रधान भयो त्यो उपाध्यक्ष बनाउनु भयो भन्दा डाक्टर तुलसी गिरीलाई ल्याएर बनाउनु भयो, जो जनताबाट बाहिर भएर देश छोडेर 22 वर्ष बाहिर जानुभएको थियो। उहाँ हिन्दू धर्म विरोधी हुनुहुन्थ्यो, किनभने एउटा राजाको जलपानवाला उसमा समारोहमा म पुगेको थिएँ उहाँ उपाध्यक्ष हुँदा। अनि मैले राजाका सचिवलाई सोधेँ, उपाध्यक्ष त उपस्थित हुनुहुन्न त भन्दाखेरि उहाँ क्रिस्चियन अरे भनेर। त्यो गल्ती हो। यदि राजतन्त्र म मान्छु, राजा मान्छु भने पनि मैले देखाउनुपर्छ आफ्ना मान्छेको चाहिँ गल्ती। यदि गल्ती नै देखाइँदैन र अन्धभक्त भइन्छ भने अहिले काङ्ग्रेस, नेपाली काङ्ग्रेस बिग्रेको पनि अन्धभक्त भएर गाउँघरका जति चाहिँ नेपाली काङ्ग्रेस समर्थक हुनुहुन्छ नि, एन के न के यसो शेरबहादुरले झारिदिन्छ कि शेखर कोइरालाले झारिदिन्छ भनेर पछि पऱ्यो। होइन, आँट गरेर विद्रोह गर्नु पऱ्यो विशेषलाई मान्ने हो भने। गणतन्त्रले पनि तिमीहरूले गलत गर्यो भनेर काङ्ग्रेसीले भन्नु पऱ्यो भने काङ्ग्रेसी, काङ्ग्रेस होइन भन्न सक्नु पऱ्यो नि।
काङ्ग्रेस पनि दुई तिनवटा भइसक्यो त अब त, कोही काङ्ग्रेस बीपी काङ्ग्रेस भन्छ,
फेरि त्यो त तपाईँलाई राजनीतिक सङ्गठन, म भन्छु सिद्धान्तवादी काङ्ग्रेस, फेरि त्यो पनि फेरि उहाँलाई पनि चाहिँ उहाँ सुशील शेरचन फेरि भाग्नु पुगेको छ।
बीपी काङ्ग्रेस पनि त छ नि अहिले पार्टी। त्यसो भए त्यो भाग्नु पुगेको काङ्ग्रेसी होला नि त।
काङ्ग्रेसी, काङ्ग्रेस होइन, काङ्ग्रेसी भनेको पद सद सुविधा कहाँ पाइन्छ भनेर। भर्खरै म आउँदाखेरि तपाईँहरू जस्तै मिडियाले के लेखिदियो भने को लुइटेल भन्ने एकजना पशुपतिनाथको बालुवा काण्डमा दोषी ठहर भनेर।
आइरहेछ न्युज समाचार बाहिर त्यो समाचार।
फेरि म जान्दिनँ, देखेको थिएँ त्यहाँ। तपाईँहरूले के जोडेको रहेछ मिडियाले भने नेता एउटै पनि छँदै छैन, राम राम सत्य मरिजाउँ, नेपालमा एउटा पनि राजनेता चाहिँ छैन, नेता पनि छैन, सङ्गठनका प्रमुख छन्।
राजनेता छन्, नेता त छन् नि।
किनभने नेता भयो भने आफ्नो सङ्गठनलाई, राजनीतिक सङ्गठनलाई कन्ट्रोलमा राख्न सक्छ। सुन्नुहोस्, यहाँनिर त गल्ती कसले गरेको छ भनौँ न, के अरे कृष्णप्रसाद भट्टराई र गणेश पन्थीले पनि काङ्ग्रेस छोडेर हिँड्नुभयो, पलायन हुनुभयो। पलायन पनि गलत हो, किनभने उहाँहरू भइदिनु भएको भएदेखि संवैधानिक राजतन्त्र कायम रहन्थ्यो कि, यो अव्यवस्था सुरु हुँदैन थियो कि। त्यो म पलायन भएको छुइनँ, खगेन्द्रजी होइन, किन बोलेको छु, मानोस् जनताले नमानोस् जनताले। नेपालको नेता नेपाली नै हुनुपर्छ, नेपालको प्रगति कसरी हुन्छ भनेर सोच्नुपर्छ। ल, नेपाली काङ्ग्रेसको सरकारले, पहिलो सरकारले 47 पछि कल कारखाना बेच्यो, त्यसको विकल्प खोज्यो।
अब तपाईँले दिएको कुरा त्यसो भए अबको निकास, तपाईँले दिएको कुरा अबको निकास गणतन्त्रबाट खोज्नुपर्छ कि राजतन्त्रबाट? के हो अहिले बहस चलिरहेको छ तपाईँले प्रश्न?
कुनै पनि सिस्टम गलत हुँदैन। अमेरिकामा चाहिँ के अरे गणतन्त्र छैन र, तर नेतृत्व ठिक हुनु पर्यो।
त्यसो भए राजतन्त्रको संवाद बन्द गरिदिउँ भन्ने कुरा हो तपाईँको, राजतन्त्रको बहस आवश्यक छैन अब।
राजतन्त्रको चाहिँ आवश्यकता छ। राजा भन्ने शब्द छ भने त्यो स्वार्थ हो।
त्यसो तपाईँलाई मैले सोधेँ गणतन्त्र कि राजतन्त्र अहिलेको आवश्यकता देशलाई?
फेरि त गणतन्त्र राजतन्त्र होइन, कुनै पनि सिस्टम गलत हुँदैन। तपाईँले कसरी त्यसलाई परिचालन गर्नुहुन्छ। जस्तो मेरो भनाइ के छ भने अहिले खड्ग ओलीजी नै हुनुहुन्छ, मैले एकपल्ट बोल्दै छु एउटा टिभी, यो बहस गर्ने होइन, निर्णय गर्ने।
त्यही त तपाईँलाई म सोध्दैछु, फेरि पनि सोधेँ मैले। अहिलेको बहस पनि के हो भने हिजो चाहिँ नि
यी म भन्छु खड्गै ओली निरङ्कुश भए पनि मलाई आपत्ति छैन, तर देश र जनताको निम्ति
बनेन नि त समस्या यहाँनिर होइन, देश बनेन नि त भन्न खोजेँ यार।
हो त बन्नै बन्दैन। अब एउटा त्यो के अरे त्यो एउटा मुला विधेयक पास गराउन नसक्ने प्राइम मिनिस्टर हुने हो, त्यसलाई नेता भनिन्छ? क्या कुरा गर्नुहुन्छ भनेपछि त त्यो त भाग बन्दा कसरी मिलाउनु? अघि त्यो उपेन्द्र यादव
त्यही तपाईँलाई म सोध्दैछु, न राजतन्त्रले समस्या समाधान गर्न सक्यो, न चाहिँ गणतन्त्रले समाधान।
हुँदैन, हुँदैन। ज्ञान होइन, ज्ञानेन्द्र राजाले के भन्नुभएको छ भने मैले शान्तिपूर्ण सङ्क्रमण भयो, पाएको सुविधा मैले सबै छोडेर गएँ, राम्रो होला कि भनेर उहाँले भन्नुभएको छ।
अबको समस्या समाधान के हो त त्यसो भए? भएन त।
तर राम्रो होला कि भनेर जानुभयो त उहाँले जुन मन्त्रीमण्डल त्योभन्दा पहिले गठन गर्नुभयो, कुन जनपक्षीय मान्छेलाई गर्नुभयो? जनताको हित चाहनेलाई नै गर्नु पर्थ्यो। यो अहिले पनि विभिन्न झुन्डलाई मिल, तिमीहरू यदि राजा ल्याउन चाहन्छौ मलाई भने तिमीहरू मिल भन्न सक्नु पर्यो परेन? अब एउटा चाहिँ के अरे एउटा चाहिँ कुन चाहिँले बोलाउँछ त्यहाँ गएर बसिदिनुहुन्छ। त्यसरी त राजतन्त्रले त काम गर्दैन, उहाँले पनि सक्नुहुन्न। जो जो छेउमा छ उसैलाई फेरि चाहिँ उहाँ राजा हुनुभयो भने फल दिनु होला, अनि अलिक दिन खान्छ, तपाईँको मरेर कसले लान्छ?
जनतालाई त यो तन्त्र त्यो तन्त्र भन्ने महत्त्वको कुरै विषय होइन।
मतलब हुँदैन, जन विषय होइन।
जनतालाई त विकास चाहियो, सुशासन चाहिएको, को प्रधानमन्त्री को मन्त्रीमा चाहिँ उनको विषय होइन।
फेरि पार्लियामेन्टरी सिस्टम बनाऊ कि स्विजरल्यान्डको जस्तो सात फेटे, त्यहाँ सातवटा कार्य हुन्छन्, पालो पालो एक एक वर्षै हुन्छन्। खै स्विजरल्यान्ड त बनिरहेछ त। सिस्टममा स्थिरता हुनु पर्यो
त्यो जनताले विकास पाउनु पर्यो। यिनीहरू त
र त सिस्टममा नौजनताले
प्रतिदिनमा प्रधानमन्त्री फेरि पनि केही फरक पर्दैन, तर विकास हुनु पर्यो।
केही फरक पर्दैन। फेरि यहाँ चाहिँ शेरबहादुर पाँचचोटि खड्गबली कतिचोटि भइसक्नुभयो, अर्को चाहिँ माधव नेपाल पनि भन्छ, सबैलाई 7। यहाँ त के भयो भन्नुहुन्छ भने 7 सालपछि मातृकाको पनि पालो खाऊ, टङ्कप्रसादलाई पनि खाऊ, डाक्टर केआई सिंह पनि खाऊ, सबैलाई पालो पुऱ्याइयो पुऱ्याएन। तर त्यसको देशको निकास कहाँ हो? अहिले पनि म त के भन्छु भने राजनीतिक व्यवस्था स्थिर होस्, त्यसको नेता जनता र राष्ट्रलाई काम गर्ने निरङ्कुश होस्, डिक्टेटरै होस्। यो अहिले चाहिँ तपाईँको अमेरिकाको राष्ट्रपति भइरहेछन् डोनाल्ड ट्रम्प, उनले आउने सब चाहिँ भकाभक डिसिजन गरेको छ छैन।
ट्रम्प जसले जेसुकै भनोस्,
फेरि उता चाहिँ किन भन्ने हुँदाहुँदै चाहिँ उनले इजरायल र गाजाको युद्धमा चाहिँ नरम भएर थमथम पार्न खोजे, युक्रेन र रुसलाई चाहिँ अल्झाइदिए, अल्झाएको छ छैन।
आफ्नो पैसा फिर्ता माग्नु सुरु गरिसक्यो ट्रम्पले त।
फेरि त्यो गर्छ गर्छ बाबा। हाम्रो नेपालीले के गर्छ? हाम्रो नेपालमा अहिले पनि एउटा बरु एन केन 7 सालमा जब जेल 17 सालमा विश्वेश्वर जेल जानुभयो, गइसकेपछि उहाँ सुध्रिनु भएको छ। प्रधानमन्त्री हुँदा पनि उहाँ चिन जानुभयो, इन्डियाले चाहिँ नजा बनाएको थियो। सुन्नुहोस्, संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउँदाखेरि पनि इन्डियाको माग के थियो भन्नुहोस् न, नेपाल स्वतन्त्र राज्य होइन भनेर भन्दै भनेर भनेको छ। भनेपछि त कुटनीति के, कार्यनीति के? अहिले जसो राजा ज्ञानेन्द्र आउने, कसले ल्याउने? अनि ल्याएर चाहिँ नि एउटा समूहको मान्छेलाई प्रधानमन्त्री बनाउने 10 थरी छन्। अब यहाँ हिन्दू समूह छ नि, मेरै चिनाजाना भएका राम्रा, एउटा विश्व हिन्दू सङ्गठन 4-5 जनाले चलाएको छ, किन पद पाइन्छ, अध्यक्ष भइएको छ, अनि मिडियामा बोल्न पाइन्छ, मञ्चमा त केही पनि छैन। तपाईँले एउटा झुन्ड्याइदिनुहुन्छ राजनीतिक विश्लेषण भनेर। देश बनाउन संसारमा चाहे हिटलरै होस्, उसले हिटलर कसरी भएको छ भन्नुहोस् न, उसले supremacy of the German race भन्ने स्लोगान दिएर आयो। जर्मन जातिभन्दा अरू कोही छैन भनेर। ठिक छ, युद्ध भयो, के भयो, गलत भयो, उनी मारिएका हुन् कि मरेका हुन् कि अहिलेसम्म पत्ता भएको छैन। त्यसैले म भन्छु डिक्टेटर भनेको मतलब आफ्नो निर्णय गराउन सक्ने क्षमता, त्यो कार्यान्वयन गराउन सक्ने।
जङ्गबहादुर चाहियो, जङ्गबहादुर चाहियो नेपालकै भन्ने भने
फेरि जङ्गबहादुरले उहाँ ब्रिटिसमा खोर्सानी चाहिँ के अरे गरे हो, जङ्गबहादुरै भए। ब्रिटिसमा खोर्सानी लानु पऱ्यो परेन, रानीले खोज्दाखेरि उनलाई खाने चिज के के चाहिन्छ बाबा, त्यो देश बन्दै बन्दैन। अब तपाईँको चाहिँ पछि आएर जब शमशेर खालमा गयो नि, तपाईँको ब्रिटिस मुक्त इन्डियाका कुना काप्चा कुनै पनि सहरमा जाउनुहोस्, राणाका दरबार छन्।
ब्रिटिसमा।
7 सालमा जब परिवर्तन भने साथ त्यो राणाहरूको सारा दरबार कब्जा गर्नु पर्नु पर्दैन थियो।
जति अहिले राणाको बारेमा गाली गलौज गरे पनि त्यही जङ्गबहादुर राणाको पनि चाहिँ ब्रिटिसमा जाँदाखेरि तिम्रो देशमा प्रधानमन्त्री छैन भनेर चाहिँ भन्ने मान्छे उहाँ नै होइन।
फेरि त्यो मात्रै होइन, त्यो मात्रै नभन्नुहोस्, राजा महेन्द्रको पालामा प्रधानमन्त्री एकपल्ट भएनन् 12 सालतिर कहिले।
त्यो आँट त गरेको थियो नि त भन्नुहोस् यहाँ।
गुन्जमान सिंहलाई उहाँले राज सल्लाहकारको प्रमुख बनाउनु भयो। अनि विदेशीले सोद्धाखेरि को यो खै त तिम्रो प्रधानमन्त्री भन्दा तिनै हुन्, त्यो आँट भयो। रोयल एडभाइजरी भनेको के हो भनेको त्यो मेरो प्रधानमन्त्री हो। त्यो त चाहिँ के अरे अमेरिकामा उहाँले कस्तो उदाहरण दिएको छ, अमेरिकामा मन्त्री हुँदैन, त्यो तपाईँहरू पत्रिकाहरूलाई यो सञ्चार माध्यमले त्यहाँ सेक्रेटरी हो, राष्ट्रपति मात्रै हुन्छ। त्यहाँ त्यसै जुन परराष्ट्र मन्त्री भनिन्छ या भनिन्छ नि, त्यो होइन, मन्त्री भन्ने पदै छैन त्यहाँको कन्स्टिट्युसनमा। अब हिजो अब राप्रपाकै अध्यक्षले बोल्दै हुनुहुन्थ्यो यो सुनसरीतिर, सांसद हुनेले मन्त्री हुन नपाउने, अरू नै मन्त्री हुने, त मन्त्रीको लोभले बिग्रिँदो रहेछ भन्ने नीति ल्याउँदै हुनुहुन्थ्यो। बाबा त्यसलाई कार्यान्वयन गरौँ भन्छु। जस्तो म नेपाली नेता नभई म कसैको शरणमा जान्न, मेरो अनुयायी बन पनि भन्दैन, म कसैको अनुयायी पनि हुन्न, पुष्पलालको पनि म अनुयायी थिइनँ। ल, यदि कुनै पनि पुष्पलाल पार्टीमा यदि काम गर्ने हुनुहुन्छ भने चतुर्थ सम्मेलनमा मैले भोटिङ गराइदिएको छु, तपाईँ गलत हुनुहुन्छ माललाई भनिदिएको छु। भनेपछि त आँट त हुनु पऱ्यो, तर नेपाली जनताले स्वीकार गर्दैन। किनभने हामी हे भगवान देऊ भन्छौँ, भगवान्लाई आदेश दिन्छौँ। भगवान्लाई त आराधना गर्ने न हो, भक्ति गर्ने न हो। हामी मन्दिरमा जान्छौँ, कहाँ जान्छौँ, हे भगवान लु मलाई दिनुहोस् भन्छौँ, आदेश दिन्छौँ, भगवान्लाई आदेश दिन्छ। त्यसैले हाम्रो संस्कारमा परिवर्तन हुनु पर्यो, हाम्रो जीवनशैलीमा परिवर्तन हुनु पर्यो। पहिलो त के हो भने यहाँ हामी मस्टो धर्म र हिन्दू धर्मको मिश्रणबाट चलेको यो देश हो। यो इन्डिया जस्तो होइन। यहाँ काठमाडौँ वरिपरि तपाईँ जानुहोस्, गणेशजीले अन्डा पनि खानुहुन्छ, कुखुरा पनि खानुहुन्छ, रक्सी पनि खानुहुन्छ। इन्डियाका गणेशलाई रक्सी चलाउनुहोस् त।
त्यहाँ त लड्डु मात्रै खान्छ।
अनि बाबा यो अर्थ त हेर्नु पऱ्यो नि, माथि माथिमा मार्छ भनेर लेनिन भन्नुहुन्छ र लेनिन असफल भएका छन् यी कम्युनिस्ट नामधारीले, वामपन्थी नभन्नुहोस्। 1900 के अरे 19देखि 24सम्म उनले पैसाको प्रचलन बन्द गरे कम्युनिस्ट राज्य ल्याउन, चलेन। मैले कामरेड पुष्पलाललाई भने, ए माल्ला यो कम्युनिस्ट चल्दो रहन्छ भन्दा कति दिन त मैले काम गर्ने भनेको छु, साँच्चै हो राम्रो, अब के भयो कसम खाउँ, चल्दैन। दैनिक जीवन अलगै छ। त्यसैले यहाँ राजनेता आवश्यकता सिस्टम जुन भए पनि हुन्छ। यदि राजतन्त्रै फिर्काएर आउने हो भने त्यो राजा अलिकति जनता र राष्ट्रको पक्षमा निरङ्कुश हुनु पर्यो, विश्व देखाउनु पर्यो।
विश्वास दिन सक्नु पर्यो, म आएपछि गर्न सक्छु भनेर।
यो अब यहाँ तपाईँलाई बताइदिउँ, मरेकाको पनि प्रतिष्ठा स्थापित भएको छ, जिउँदाको पनि प्रतिष्ठानै गिरिजा प्रसाद प्रतिष्ठान अरे कुनै के प्रतिष्ठान अरे कुनै के, किन राजस्व चाहिँ नि त्यसबाट लिने
त्यो क्षमता कसैले प्रस्तुत गर्न सकेनन्। त्यसो यसरी बुझौँ, राजाको संवाद पनि आफू राजा बन्ने बाहेक जनतालाई न्याय दिने, देशलाई हित हुने खासको संवाद छैन।
हुँदैन।
त्यो
त्यो समूहको चाहिँ नि के अरे समूह समूह झुन्ड झुन्डबाट आएकोले शक्ति सञ्चय हुँदैन।
देशलाई त्यो आवश्यकता होइन।
त्यो देशलाई त्यो कुनै आवश्यकता पनि छैन, त्यो हुँदा पनि हुँदैन।
देशलाई एउटा नयाँ निरंकुश शासक चाहिएको छ सुशासन ल्याउनको लागि,
फेरि चाहियो जनताले उठ्नु पर्यो। अब हामी यसरी दुनियाँको गुलामी गर्दैनौँ, हामी विश्व गुलाम भयौँ।
त्यो खोज्नु पर्यो।
हाम्रो जुन एउटा गौरव थियो, इतिहास थियो, गोर्खा भन्ने थियो, हामी पृथ्वीनारायणको पालामा सम्पन्न थियौँ, यो सम्पन्न थियौँ।
यो पढ्नु पर्यो सबैले, पढेर चाहिँ नि
अब त्यो ल्याउनु पर्यो। मैले मरेर चाहिँ लानु के छ र भनेर सम्झिनु पर्यो। मृतम शरीरम उत्सृज्य काष्ठलोष्ट समं क्षितौ विमुखा बान्धवा यान्ति धर्मस्तम अनुगच्छति भन्छ नीति श्लोकमा। सुन्नुहोस्, भनेको मतलब तपाईँ सम्पन्न हुनुहुन्छ। ल चाहिँ नै वीरेन्द्र सरकारको सारा परिवार गयो, उहाँले गरेका कार्य नै यहाँ रहे, धन सम्पत्ति गयो। त्यही राजनेताहरूले त्यो सोच्नु पर्यो परेन नेता हुन खोज्छन् भने। त्यसैले हेर्नुहोस्, एउटा नीति वचन छ, नारिकेल समाकार दृश्यन्ते भुवि सज्जन अन्य बदरिकाकार बहिरेव मनोहरा। भनेपछि जुन गरी खाने मान्छे छ त्यो नरिवल जस्तो हुन्छ अरे, बाहिर जटा छ, हेर्दा नराम्रो छ, भित्र गुदी निक्लिन्छ नि। तर यी ठग्नेवाला के हुन्छन्, बयर जस्ता, मिठो जस्तो गिलित्त भित्र चाहिँ टोड्को। नेपालको राजनीतिक व्यवस्था चलाउने सबै जुन यही बयर जस्ता हुनुहुन्छ। ल
यिनीहरूबाट निकास हुँदैन,
सम्भव निकास निक्लिने भए त गणतन्त्र भनेर
तर निकास खोज्ने प्रयास त गरिराख्नु भएको छ नि उहाँहरूले।
कसले निकास भयो भने अहिले के अरे खड्ग ओलीजीले प्रधानमन्त्रीबाट राजीनामा, जब विधेयक पास गर्न सक्नुहुन्न भने के को संयुक्त सरकार चलाउने? तपाईँहरू जस्तै पत्रिकाले यहाँ म के लेख्छ भने उपेन्द्रको पार्टी मधेसे पार्टी, महतोको पार्टी मधेसे पार्टी, नेपाली पार्टी भन्नु पर्दैन, गलत प्रचार हो। मधेसको मात्रै उहाँहरू चाहिँ नै राजनेता हुने हो भने, महतो महन्तजीहरू हुने हो भने
पार्टी पनि कति कति न कतिको नाम लिँदा भने गाह्रो भयो नि त यहाँ त।
फेरि त्यो त मैले भने खाले च्याखे जितौरे छन् यहाँका राजनीति के छन्
सदनमा त एउटा सांसद एउटा पार्टी बन्ने सुरु भइसक्यो। तपाईँले भन्नु
फेरि भइसक्यो। हाम्रो उहाँ चाहिँ नि अर्काको अमरेश प्रसाद सिंहसँग मलाई दाजु भन्छ, राम्रो छ सम्बन्ध राम्रो छ, भाइ अस्ति भेट ए उनी एक्लै छ, दाइ म गरिरहेको छु बोलिरहेको छु गर्छु चाहिँ नि भन्छ नि।
प्रभु शाहको हेर्नुभयो भने एउटा पार्टी, डाक्टर अमरेश सिंह, प्रभु शाहको पनि आफ्नै पार्टी, अर्काको पनि आफ्नै पार्टी।
फेरि सबै बाबा त्यसरी कहीँ हुन्छ? एउटा पार्टी बनाउन्, मैले 40 सालमै यो मार्क्सवाद होइन नेपालवाद भने
त्यही भएर व्यक्ति पार्टी हो नि त भन्न ठिकै भने त भन्ने, पत्रकारले ठिकै भने नि त, पत्रकारले भने उपेन्द्रको पार्टी अर्कोको पार्टी, अब एक एक व्यक्ति हुँदा त पार्टी बनाउँछ नि त, के भन्ने त नि, कसरी नेपालको पार्टी भन्ने त?
कसले? ए त्यो पत्रकार यहाँ नेपालमा बुद्धिजीवी पनि बाँडिएका छन्, कोही प्रगतिशील अरे, कोही क्रान्तिकारी अरे, विद्यार्थी पनि बाँडिएका छन्। अनि नेपाल चल्छ, बुद्धिजीवी मानिन्छ कहीँ संसारको इतिहासमा?
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा प्रश्न पार्नु होला। त्यसो नेपाली जनताले अब गर्नुपर्ने काम के हो त?
ए अझै दुःख पाउँछन्, विदेश जाने, खाने, कमाउने, अलिअलि यहाँ पठाउने, यहाँ पनि त्यो विदेश गएर पठाएको पैसामा पनि भ्रष्टाचार हुने, परिवारैभित्र किचलो हुने। उहाँ चाहिँ नि अहिले हुँदाहुँदै नेपालमा चाहिँ नि न्यायालयमा पुरुषले डाइभोर्स मागेको छ,
डिभोर्स, सम्बन्ध विच्छेद,
सम्बन्ध विच्छेद, पाँच पाँच के विकृति त्यसरी भइसक्यो। यो विकृतिलाई कोही रोक्नेवाला छैन।
कोही कारण खोज्न पनि खोज्दैन, केले हुँदैछ भने।
खोज्दै खोज्दै किन जरुरतै छैन। सबै प्रचण्ड भाइले, अब भाइ भन्छु मेरो उमेरमा अलिक कमै हुनुहुन्छ उहाँले चाहिँ नि सायद मलाई जहाँ लाग्छ छोराको स्ट्याचु बनाइसक्नुभयो। काहीँ त किन चाहियो त्यो छोरीलाई त होइन। उहाँले यदि राम्रो काम गरेर जनतालाई प्रधान माने राम्ररी खुसी पारेर जानुभएको भए पहिलो चुनावमा उहाँको धेरै सिट आयो, एउटा सुन्नुहोस्, अनि क्रमशः घट्दै गयो गएन भनेपछि के हो त भन्दा उहाँहरू राजनेता होइन।
हस्, मैले टुङ्गाएँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु।
ल धन्यवाद।
नमस्कार। हस् दर्शकबिन, आजको संवादमा वर्तमान अवस्था र यसको निकास के हो भन्ने पाटोमा संवाद गऱ्यौँ। अहिले देशको अवस्था ठिक छैन, जनताले लामो समय सङ्घर्ष गरे तर अझै पनि देशले निकास पाउन सकेको छैन। यो पाटोमा चाहिँ नेपाली जनता पनि गम्भीर हुनुपर्छ। नेपालले किन चाहिँ विकास पाउन सकेन, किन राजनेता पाउन सकेन त? यो पाटोमा गम्भीर भएर चाहिँ देशप्रति जवाब दिनुपर्छ हामी सबै भन्दै आजको कार्यक्रम माउन्टेनसँग म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।